भनिसके, 100 पल्ट भनिसके, गाउँपालिका अध्यक्षले कुरै नसुने।
हो, दिदीले भने हो। अनि
गाउँपालिकाको अध्यक्षले बोल्ने तरिका यो हो। सांसदको कुरा नगर्नुहोस्, गाउँपालिकाको अध्यक्षलाई भन्नुहोस् तपाईँलाई कतिपल्ट भने मैले त्यो खानी बन्द गर्नुहोस् भनेर।
यो खानीमा तपाईँलाई मैले क्लियर कुरा गर्नुपर्छ। अहिले यिनीहरूले आइईमा सिफारिस गरे पनि छैन, गाउँपालिकाले मुजुरका सही गरे पनि छैन, अनुमति दिए पनि छैन।
अनुमति नदिए भयो भने त्यो कसरी चल्यो त खानी?
त उनलाई अहिले आइ सोध्नु नि कसरी चल्यो भने प्रहरी प्रशासन यहीँ छ, सिडिओ प्रतिनिधि आउलान्।
तपाईँलाई कतिपल्ट भने मैले त्यो खानी बन्द गर्नुहोस् भनेर।
कति त्यही भएर त बन्द गर्न नदिए सिफारिस।
सिफारिस नदिए भए किन बन्द भएन त?
त कतिचोटि भनी बन्द भइरहेको थियो खानी त, धेरै समय भएको साथीभाइहरू यहीँ हुनुहुन्छ।
तपाईँहरूको मिलो महत्त्व छ यसमा।
यस्तो कुरा नगर्नु हजुर।
होइन, बन्द गर्नलाई अनुमति नदिएको भए सरहरू किन हिजो यहाँ देखा पर्न आउनु भएन? तपाईँहरू देखा पर्न हिजो किन आउनु भएन?
हिजो त बेलुका उसलाई ऊ हर्किने नआइकन म आएर के हुन्छ? उसको प्रतिनिधि आउनु पर्छ, त्यही भएर त
अहिले तपाईँहरू प्रतिनिधि भइसकेपछि तपाईँहरू हर्कहरूलाई खोजाइदिउने काम तपाईँहरूको थियो नि त।
गाउँपालिका अध्यक्ष तपाईँ भइसकेपछि तपाईँ आउने कि हर्का आउने पहिला?
ए बाबा, उसले गल्ती गरेको
वडाको दायित्व गरेर बसे तपाईँ होइन, तपाईँ होइन त वडाको मान्छे त।
के अरे वडा आइमा थाहा पाउनु भन्नु न, तपाईँहरूको विशेष गर्ने
तपाईँ त सान्त्वना दिन आउन सक्नुहुन्थ्यो नि त। पालिकाको मान्छे त तपाईँ हो, हामीले सान्त्वना दिन आउन सक्नुहुन्थ्यो नि त।
भन्नु पऱ्यो नि, पख्नै आएको हो नि म यहाँ। हजुर,
मान्छे मरेपछि गर्ने
हल्ला नगर्ने समस्या समाधान गरौँ हामी।
कतिपल्ट उहाँलाई मैले उहाँलाई सिडिओलाई भनेर मैले कतिपल्ट त्यो खानी बन्द गर्नुहोस् भनेको, कतिपल्ट भने मैले।
ए मान्छेज्यू, एउटा कुरा, तपाईँको सिडिओको मान्छे पनि आउलान्, आउलान्।
सानो मान्छे देखेर हेप्या कि के भनेर हेप्या तपाईँले मलाई?
तपाईँ के कुरा गरिरहेको, कसलाई सानो भनिरहेको छ?
के भनेर हेप्या मलाई तपाईँले? तपाईँ किन अहिलेसम्म किन नआउनु भएको? पालिकाको अध्यक्ष, गाउँपालिकाको अध्यक्ष किन नआउनु भएको? तपाईँहरूको मानव मात्रै हो।
बस्ने भने होइन कि
है, पालिकाको अध्यक्ष
नजिक छ, 24 घन्टाभित्रमा अहिले यतिखेर आउने हो।
म एउटा कुरा के क्लियर गर्छु भने नि, त्यो खानी बन्द गर भनेर मैले 50 पल्ट भनिसकेँ, 100 पल्ट भनिसकेँ, गाउँपालिका अध्यक्षले कुरै नसुने।
हो, दिदीले भने हो। अनि
आज मान्छे मरिसकेपछि यतिखेर
नसुने आज अनि 24 घन्टा हुँदैन यतिखेर आउनुभयो।
24 घन्टा हुँदा न्याय छैन।
त्यो गाउँपालिकाको अध्यक्षले बोल्ने तरिका यो हो।
गुन्डा गर्ने, गुन्डा।
मान्छेले बोलेन कि आमा मान्छेले बोल्नु हुन्न रे। म आफै पीडित छु, म आफै आइमे हो। आइमाले नबोले कसले बोल्छ? तर मान्छेले बोल्नु पर्ने रे। मेरो बुढो त मरिरहेको छ त कसले आएर बोल्छ?
कसले भने?
पुलिसले बाटो आउँछ भन्छ।